सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्यको निकट पुगेर संवादको प्रयत्न गर्ने कार्यक्रम सत्य संवाद। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भाइराजा पाण्डे। उहाँ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुनुहुन्छ। राष्ट्रसङ्घमा 28 वर्ष उहाँले सेवा गर्नुभयो निर्देशकको रूपमा। झन्डै झन्डै उहाँले धेरै यति देशहरू जो द्वन्द्वग्रस्त देशहरूमा उहाँले जो भूमिका निर्वाह गर्नुभयो राष्ट्रसङ्घको एउटा निर्देशकको रूपमा, मध्यपूर्व, दक्षिण पूर्व एसिया, अफ्रिका, चेचेनिया लगायत द्वन्द्वग्रस्त क्षेत्रहरूमा, ती देशहरूमा स्थायी समाधानका लागि राष्ट्रसङ्घको निर्देशक र एउटा अन्तर्राष्ट्रिय कानुनको ज्ञाताका हैसियतले काम गर्नुभयो। आज म उहाँसँग विकसित नेपालको समग्र पछिल्लो घटनाक्रम, यसले ल्याउन सक्ने परिणाम र विकल्प, यी समग्र विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार जीवरामजी र श्रोताहरूलाई पनि मेरो नमस्कार छ।
अब म सिधै कहाँबाट विषयमा प्रवेश गरेँ भने, तपाईँको मैले यसो पृष्ठभूमि मैले आम दर्शकलाई यसकारण सेयर गरेको, म कोसँग संवाद गर्दैछु त्यो आम दर्शकको तृष्णा पनि हुन्छ। तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, 28 वर्ष तपाईँले राष्ट्रसङ्घमा निर्देशकको रूपमा काम गर्नुभयो र कैयौँ द्वन्द्वग्रस्त देशहरूमा त्यो स्थायी समाधानका लागि प्रयत्न गर्नुभयो। सफलता कैयौँ सवालमा तपाईँलाई प्राप्त पनि भयो। अहिले निवृत्त, यो एउटा त्यो उचाइमा रहेको व्यक्तिले त्यो शिखर स्थानबाट हेर्दा त्यो नेपालको अवस्था चाहिँ कस्तो देखिन्छ? मैले यसकारण प्रश्न उठान गरेको, 10 वर्ष माओवादीले विद्रोह गरेको, त्यसमा झन्डै 17,000 मानिसले शहादत प्राप्त गरे, अर्थात् उनीहरूको जीवनलीला समाप्त भयो, खरबौँ धनको नष्ट भयो। र अहिले जुन खालको सिस्टम हामी अभ्यास गरिरहेका छौँ यो 17 वर्ष भएछ, तर मानिसहरूमा अहिले पनि भय, चिन्ता, त्रास र गरिब र धनी बीचको दूरी बढ्दैछ र गुजाराका लागि विदेशी नै नेपालीहरू श्रमका लागि विदेशी क्रम बढ्दो छ। निराशा धेरै सडकमा यत्रतत्र देखा पर्छ। यो दृश्य हेर्दा तपाईँले के धारणा बनाउनु भएको छ, सुनौ कृपया।
जीवरामजी धन्यवाद। अब मलाई कस्तो लाग्यो भने देश अहिले भद्रगोलमा गएको छ, भद्रगोल छ अहिले। यो पिरियड अफ ट्रान्जिसन भन्छन्, यो सङ्क्रमणकालको पिरियड भयो।
सङ्क्रमणकाल,
अब यहाँबाट देश कता जाने भन्ने कसैलाई पनि थाहा छैन। यो माथितिर जान सक्छ, यो तलतिर जान सक्छ, अथवा धेरै सङ्केतहरू चाहिँ यो तलतिर जाने सङ्केत छ अहिले। किनभने यो देशमा डाइरेक्सनलेस छ अहिले, कुनै डाइरेक्सनै छैन। अब प्रजातन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, जे भने पनि लोकतन्त्र पनि भने, लोकतन्त्र गणतन्त्र भन्यौँ, त्यसको माने नै कसैलाई थाहा छैन, बुझेकै छैन मान्छे।
लोकतन्त्र भन्छन्, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ।
अब जसले यो संविधान लेखे तिनीहरूलाई पनि थाहा भएन यो यसले कता देश लैजाँदैछ भन्ने। अब लोकतन्त्र गणतन्त्र जे भए पनि त्यसका दुई चारवटा कुराहरू हुन्छन्, गुणहरू हुन्छन्। डेमोक्रेसी भन्दाखेरि चाहिँ त्यसमा एउटा दुई तिनवटा कुरा हुन्छ।
एउटा चाहिँ त्यसमा हार स्वीकार गर्न जान्नुपर्छ। त्यो हाम्रो नेपालीले
प्रजातन्त्रमा हार स्वीकार
हार स्वीकार गर्नै पर्छ, हार स्वीकार गर्न जान्नुपर्छ। त्यो पहिलो गुण हो त्यो प्रजातन्त्रको। दोस्रो गुण हो त्यसमा एक्सट्रिमिजम अलाउ गर्नु हुँदैन। प्रजातन्त्र एक्सट्रिमिजम अलाउ गर्नु, अतिवाद अलाउ गर्नु भएन
अतिवाद, उग्रता,
र भाइलेन्स पनि अलाउ गर्नु भएन। त्यो भएसम्म मात्रै डेमोक्रेसी हुन्छ, त्यो भएसम्म प्रजातन्त्र अथवा जे भने पनि हुन्छ। त्यो तिनवटा गुण भएन भने त्यो प्रजातन्त्र आएकै हुँदैन। र अहिले हामीले के बुझेका छैनौँ भने नेपालमा प्रजातन्त्र आएकै छैन।
यो के छ त?
यो भद्रगोल छ, यो कन्फ्युजन छ, यो बाटो नहराएको मान्छेको अवस्था छ, कहाँ जाउँ भन्ने थाहै छैन, समुद्रको बिचमा हराएको डुङ्गा जस्तो छ, हावाले जता लग्यो त्यता जाने भन्ने छ, आफ्नो डाइरेक्सन छैन, उसको रेडार पनि छैन। त्यसमा धेरै मान्छेहरूको आफ्नो आफ्नो त्यस्तो हुने बित्तिकै हरेक देशलाई हाम्रो देशमा इन्ट्रेस्ट के छ भने यो डुङ्गालाई त जहाँ ताने पनि भयो, यता ताने पनि भयो, उता सबैले तानिरहेछ,
विदेशीलाई के सजिलो कि प्रतिकूल छ?
सजिलो भयो। डुङ्गामा रडारै छैन, डुङ्गा हावामा उडिराखेको छ, त्यसलाई अमेरिकनहरूले ताने पनि भयो, युरोपियनले ताने पनि भयो, चाइनिजहरूले ताने पनि भयो, इन्डियनहरूले ताने पनि, हामी जहाँ पनि जाने त्यस्तो अवस्थामा छौँ। अहिले हामी कता जानेछौँ भन्ने हामीलाई थाहा छैन।
किन यो कुरा हाम्रो देशको जसलाई नेता भनिन्छ नि, यी नेताजीहरू यो कुरा बुझ्दैनन् कि उनीहरू बाध्यात्मक अवस्थामा छन् कि के कारण यसो गर्छन्, भइरहेको छ
यो अब भनौँ न, फेरि त्यही कुरा गरौँ, हाम्रो नेताहरूलाई हार स्वीकार नहुने रहेछ, उहाँहरूलाई जहिले पनि पावरमा बस्नै पर्ने रहेछ, एउटा त्यो कुरा। अर्को कुरा भाइलेन्स जुन भइराखेको छ, हिंसा, एउटा हिंसा भने लडाइँको हिंसा होइन, करप्सन पनि ठुलो हिंसा हो मान्छेको माथि।
हिंसा।
मान्छेलाई त्यसै मान्छेको इमोसनसित खेल्ने, पैसा नतिरिकन केही नहुने, त्यो हिंसा हो। त्यो अब एक्सट्रिमिजम, फेरि कोही चाहिँ एक्सट्रिम राइट हामी यता गर्नुपर्छ भने कोही एक्सट्रिम लेफ्ट, त्यो एक्सट्रिमिजम, त्यो अतिवाद पनि हामीले स्वीकार गर्नु भएन। त्यसो भएर हामीले डेमोक्रेसीको माने नै नबुझिकन हामीले डेमोक्रेसीलाई अपनाएका, डेमोक्रेटिक छौँ भनेर हिँडेका छौँ, हामी अन्धकारमा हिँडिराखेका छौँ। अनि त्यसो भएर यो डाइरेक्सन लेस छ यो देश,
तपाईँ त दिशाविहीन छ, दिशाहीन यात्रा छ तपाईँको भनाइअनुसार।
दिशाविहीन हो।
तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता पनि हुनुहुन्छ। कैयौँ द्वन्द्वग्रस्त क्षेत्र र ती देशहरूमा स्थायी समाधानको प्रयत्न तपाईँ संयुक्त राष्ट्रसङ्घको निर्देशकको रूपमा रहेर काम पनि गर्नुभयो। यो नेपालको यसो विकसित पछिल्लो घटनाक्रम, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा देश प्रवेश गरेको 17 वर्ष प्लस हुन लाग्यो। यो घटनाक्रम एकपछि अर्को हेरी ल्याउँदा के यो अर्को खतरनाक द्वन्द्वमा जाने वा कुनै राजनीतिले अर्को कोर्स करेक्सन गर्ने एउटा परिवर्तनमा जाने वा तदर्थमा रहने के अर्थ लाग्छ? यो सबै विश्वका तपाईँको अनुभवले नेपालको पछिल्लो राजनीतिक यो घटनाक्रमलाई हेर्दा चाहिँ के खुट्याउनुहुन्छ तपाईँ?
यो के देखिन्छ भने यो देश द्वन्द्वमा जाने धेरै चान्स छ अहिले, किनभने डाइरेक्सनलेस देश छ। यसमा जसले जसलाई उस्काए पनि भयो, जुन देशले, कुनै देशले यसलाई धर्म परिवर्तनको बाटोमा लगे पनि भयो, कसै यसले लडाइँका बाटोमा लगे पनि भयो, अनि कसैले यसमा चाहिँ यो भएन र त्यो भएन भनेर दोष लगाइदिए पनि भयो, डाइरेक्सनलेस छ नि त। त्यो अवस्थामा त जसले जे गरे पनि भयो। अब हाम्रो प्रवृत्ति, मानव प्रवृत्ति के छ भने राम्रो काम गर्न हामीलाई गाह्रो हुन्छ, नराम्रो काम गर्न हामीलाई सजिलो हुन्छ। त्यो हाम्रो नेचर हो। अरूको बारेमा नराम्रो कुरा गर्न सबैलाई मनपर्छ, राम्रो कुरा गर्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले अहिले यो वाइड एक्सपोज छ र यसलाई चाहिँ अहिले हाम्रो जियो पोलिटिक्स पनि त्यस्तै भयो भनौँ न। अब उता उत्तरपट्टि मैले अस्ति भर्खर एउटा साथीसँग कुरा गर्दै थिएँ, इन्डियनहरू के भन्दा रहेछन् भने तिमीहरूको बोर्डर सदर्न बोर्डर त छँदै छैन साउथमा हामीसँगको बोर्डर, भारतसँगको बोर्डर चाहिँ हाम्रो तिमीहरूको नर्दर्न बोर्डर भारतको नर्दर्न बोर्डर पनि त्यही हो।
भारतसँगको सीमा।
किनभने उनीहरू के भन्छन् भने भारतबाट हामीलाई डर चिनको छ, तिमीहरूको साउथको त त्यो छ छ छ यार्डको कतिको त्यो नो म्यान जोन भन्ने छ दक्षिणपट्टि तिमीहरूको हामीसँग, त्यसमा त यता त्यो कन्ट्रोलै बोर्डर कन्ट्रोलै छैन, त्यो ओपन छ है, त्यो त बोर्डर जस्तै होइन। तर हाम्रो लागि त डर त चिनसित छ। अब तिमीहरूको नर्दर्न बोर्डर र हाम्रो नर्दर्न बोर्डर एउटै बोर्डर पुग्यो, अब उनीहरूको त्यत्रो स्टेक छ है कि। अब चाइनाको लागि अब यहाँ नेपालबाट केही हुन्छ, हामीलाई इन्फ्लुएन्सहरू आएर हामीलाई पनि यताबाट केही डिस्टेबलाइज गर्छन् कि भन्ने चाइनिजहरूलाई डर छ, उनीहरूलाई पनि नेपालमा अहिले ठुलो इन्ट्रेस्ट भयो। अब युरोपियनहरू यिनीहरूलाई चाहिँ भन्या सुनिन्छ, उनीहरूलाई पनि यहाँको धर्मको इत्यादिको कुराको इन्ट्रेस्ट छ। भन्दाखेरि यतिका इन्ट्रेस्ट बाजिएको ठाउँ छ र यो ठाउँ आफै डाइरेक्सनलेस छ। यो ठाउँ कता जाने भयो, उसले पनि पैसा खुवाउने, उसले पनि पैसा खुवाउने, उसको पनि खाने, उता पनि जाने यता पनि जाने, जहाँतिर तान्ने पनि भयो। त्यसो भएपछि यो देश द्वन्द्वमा जाने ठुलो शङ्का छ, अब ठुलो ठुलो पोसिबिलिटी छ।
कैयौँ देशहरू जुन द्वन्द्वमा गएका छन्, त्यो द्वन्द्व निर्माणका लागि बाह्य शक्तिले कुनै न कुनै ढङ्गले सहयोगी भूमिका निर्वाह गरेको देखा पर्छ। उदाहरणका लागि नेपालमै कैयौँ राजनीतिक परिवर्तनहरूमा छिमेकी देशहरूको सरसहयोग आश्रय त्यो 7 साल, 46 साल, 62 63 सालका यी हरेक परिवर्तनहरूमा त्यो प्रमाणित आधारमा पनि देख्न सकिन्छ, भन्न सकिने दृश्यहरू देखिन्छ। त पछिल्लो समयमा जो विदेशीहरूको जुन ढङ्गको क्रीडास्थल नेपाल बनिरहेको छ, त उनीहरूको कारणले त्यो द्वन्द्वमा जान्छ कि नेपालको आन्तरिकै कारणले द्वन्द्वमा, अर्थात् नेपाली जन नै त्यसका लागि उर्वर बनिरहेको अथवा नेपालीहरू नै त्यो द्वन्द्वमा लैजाने त्यो ल्याकत राख्छन् त?
त्यो दुवै कुरा छ। एउटा त नेपालीहरूले एउटा के प्रुभ गरिदिए भने हामी असक्षम छौँ र हामी बेइमान छौँ भन्ने हामीले नै यो एस्टाब्लिसै गरिदियौँ। त्यस्तो अवस्थामा त उनीहरूलाई त अपर्च्युनिटी भयो। अब सक्षम भए त हाम्रो देश सक्षम तरिकाले चलाए भए त उनीहरूलाई त्यो अपर्च्युनिटी हुँदैन थियो। जब हामी नै असक्षम छौँ, हरेक चिजमा करप्सन भइराखेको छ, हामीहरू आफ्नो बच्चाहरूलाई बेचेर 60 लाख जति बच्चाहरूलाई बेचेर खाइराखेका छौँ, उनीहरूलाई त्यहाँ बाहिर जानुभन्दा अगाडि हरेकचोटि हामी तिनीहरूलाई एक्सप्लोइट गर्छौँ, तिनीहरूले ल्याएको पैसा यहाँ ल्याएर करप्सन गर्छौँ। यस्तो देश आफै त्यत्रो विक छौँ हामी र हाम्रो कुनै सिद्धान्त नै छैन। फेरि यहाँ सिद्धान्त उता एक्सट्रिम राइट र एक्सट्रिम लेफ्ट मिलेर गभर्मेन्ट बनाइदिन्छ। ए बाबा, एक्सट्रिम राइट र एक्सट्रिम लेफ्टको कमन एजेन्डा कसरी हुन्छ? मोडरेट भए पो कमन एजेन्डा भयो।
के धन्दा हो यो, राजनीति हो कि के हो?
यो राजनेता के हो यो यस्तो? अब जोसँग पाए पनि जोसँग पनि मिलेर पावरमा बसिराख्ने र त्यो पावरमा बसे बेलामा चाहिँ जहाँसँग खान पाइन्छ जताबाट लिएर खाने। त्यसो गरेपछि यो देश धेरै विक भयो। विक भएपछि यो it's a wonderful playing ground, एउटा प्लेइङ ग्राउन्ड खेल खेल्ने ठाउँ भयो। जस जसलाई इन्ट्रेस्ट छ, युरोपियनलाई इन्ट्रेस्ट पनि भयो, अमेरिकन युरोपलाई भयो, चाइनिजहरूलाई पनि भयो, सबले खेले भयो। यो त ओपन फिल्ड, सबैलाई ठाउँ, welcome everybody भयो। अब त कस्ट त देशको लागि चाहिँ कस्ट चाहिँ ठुलो भयो। अनि यो देशको एउटा त रेपुटेसनै यस्तो भयो, रेपुटेसनै संसारमा अब हाम्रो पासपोर्ट कसैले नपत्याउने भइसक्यो। अफगानिस्तानसँग हाम्रो पासपोर्ट कम्पेरिजन हुन थालिसक्यो। One of the most corrupt countries in the world भनेर हामी फेमस। पहिला त हामी कमसेकम बहादुर छौँ भने लडाइँ त अरूकै लड्थ्यौँ, हाम्रो आफ्नो देशको लडाइँ नलिए पनि नेपाली बहादुरहरू भन्छ। बाहिर गएपछि नेपालीहरूको रेपुटेसन त छ, यिनीहरू अनेस्ट छन् भनेर, त्यही पनि देश चाहिँ हामीले एउटा देशको एउटा इमेज चाहिँ बनाउन सकेका छैन।
विदेशीहरू मूलत के चाहन्छन्? जुन खालको एउटा अन्तर्राष्ट्रिय शक्तिहरूको क्रीडास्थलको तपाईँले कुरा गर्नुभयो, उनीहरू के चाहिरहेका छन् नेपालमा?
उनीहरूको इन्टेन्सन नराम्रो होइन। उनीहरूको इन्टेन्सन के हो भने बाबा नेपालीहरू तिमीहरू इन्चार्ज हौ, तिमीहरू आफ्नो देश चलाऊ, हामी त्यसमा मद्दत गर्छौँ। हामीले चलाउनै सकेनौँ। अनि उनीहरू के भन्छन् भने ए बाबा तिमीहरू जब त्यति चलाउने आफ्नो देश तिमीहरूले गभर्न गर्न सक्दैनौ भने हाम्रो इन्ट्रेस्ट त त्यहाँ प्रोटेक्ट गर्नु पर्यो। यो अब फ्री छ। अब चाइनिजहरूले आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्छन्, इन्डियनहरूले आफ्नो गर्छन्, युरोपियन अमेरिका आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्नु, सबैले आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट, किनभने हाम्रो असक्षमता, हामी असक्षम भयौँ। असक्षम भएपछि त अब जो पनि आउँछ नि त्यहाँ।
त्यो जो हामी शक्ति राष्ट्रहरूको कुरा गर्छौँ, उत्तरमा चीन छ, दक्षिणमा भारत छ, पश्चिमीहरू युरोपियन अमेरिकनहरूको अलग खालको एउटा प्रभाव विश्वमा छ। त चिनियाहरू, अमेरिकीहरू र भारतीय जुन एउटा प्रभावको हिसाबले हेर्दा तपाईँको नजरमा मूलत को प्रभाव बढी पारिरहेको छ हाम्रो आन्तरिक राजनीतिमा र के प्रयोजनका लागि?
अब यो भारतको त एउटा मेन कुरा उनीहरूको नेसनल सिक्युरिटी हो र उनको राष्ट्रिय सुरक्षा चाहियो।
राष्ट्रिय सुरक्षा,
उनीहरू हाम्रो बोर्डर नर्थमा छ, उनीहरू त भनिरहेछन् हामीले त्यो पहिलाको त्यो जुन हाम्रो सेन्टर्स त्यो थियो त्यो झिक्नै नहुने भनेर अहिले हेरेर उत्तरी सिमानाका 16-17वटा भारतीय ऊ थिए नि पहिला, त्यो हामीले हटाउनै नहुने भन्ने उनीहरूलाई लागिरहेछ अहिले।
उत्तरी सीमा नाका 18वटामा
18वटा थियो। अब उनीहरूले के भनिराखेको छ भने बोर्डर त हाम्रो त्यही हो, तिमीहरूको उत्तरी सीमा हाम्रो पनि उत्तरी सीमा हो भनिराखेको छ। अब यो अमेरिकनहरूलाई चाहिँ यहाँ चाहिँ यो चाइनासँगको उनीहरूको कम्पिटिसन छ अहिले। अब अमेरिकामा पनि डेमोक्रेसी खतम हुँदैछ, हेरिराख्नु भएको छ। अब हामी यहाँ डेमोक्रेसी डेमोक्रेसी भनेर नेपालमा, अहिले अमेरिकामा डेमोक्रेसी खतम हुन लागेको छ।
केले सङ्केत गर्छ त्यो?
उनीहरूको के भने उनीहरू इलेक्सन प्रोसेसमा विश्वास नगर्ने भइसके। डोनाल्ड ट्रम्प जस्तो मान्छे त्यहाँको प्रेसिडेन्ट इलेक्ट हुने चान्स भइसक्यो भनेपछि जुन देश एउटा डेमोक्रेसीको इक्जाम्पल दिइन्थ्यो त्यो देशमा नै डेमोक्रेसी खतम भइरहेको। धेरै कति जति युरोपियन देशहरू पनि एक्सट्रिम राइट गएर इमिग्रेन्ट्सहरूलाई हामी आउने नदिने भन्ने भइराखेको छ। त्यसकारण अहिले यो हाम्रो देशको अवस्था, फ्रान्सको जब फ्रेन्च रेभोल्युसन भयो नि, फ्रेन्च रेभोल्युसन पछि जुन लथालिङ्ग भएको थियो नि फ्रान्स, नेपोलियन नआउन्जेल त लथालिङ्ग भएको थियो नि, त्यही अवस्थामा छ। अहिले हामी लथालिङ्ग अवस्थामा छौँ। कि त हामीले एउटा नेपोलियन हामीलाई यहाँ पनि चाहियो, अथवा हाम्रो सिङ्गापुर जस्तो ली Kuan you ल्याउनु पर्यो।
ली क्वान you,
यिनीहरू दुईजनै न नेपोलियन डेमोक्रेटिक भ्याल्युको थियो, न ली क्वान you democratic भ्याल्युको थियो। यिनीहरूले डेमोक्रेटिक भने चाहिँ यो फ्री फर अल होइन नि, डेमोक्रेसी भने त एकदमै रिस्पोन्सिबल गभर्मेन्ट्स हो त्यो
त्यो के कन्ट्रोलको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
हो। डेमोक्रेसी भनेपछि चाहिँ त्यहाँ जथाभावी हुने त्यो भाइलेन्स त हुनै दिनु भएन डेमोक्रेसीमा। डेमोक्रेसीमा भाइलेन्स अलाउड छैन। Emotional violence, financial violence, corruption as a violence त देखा पर्नै हुँदैन त्यो डेमोक्रेसीमा। मान्छेहरूले डेमोक्रेसी भन्ठाना चाहिँ जे पनि कराउन पाउने, हाउ गरेर पनि झन्डा लिएर हिँड्न, त्यो डेमोक्रेसी होइन नि।
त बृहत जनको हितका लागि नियन्त्रणमा त्यो त के तपाईँ कन्ट्रोल डेमोक्रेसीको कुरा गरिरहनु भएको कि के, कि डाइनामिक डेमोक्रेसी, के खालको डेमोक्रेसी तपाईँ कुरा गर्दै हुनुहुन्छ?
नियन्त्रण चाहिन्छ। अहिले हाम्रो नेपालमा गाइडेड डेमोक्रेसी चाहिएको छ, गाइडेड डेमोक्रेसी चाहिएको छ।
गाइडेड।
त्यसमा यसो गर र यसो नगर, हामीलाई इलेक्सन सिस्टम अथवा रिप्रेजेन्टेसन यस्तो चाहियो, मान्छेले बुझुन् यो के हो, कसरी इलेक्सन के, कसरी चुनाव हुन्छ, कसरी पुग्छ। संविधान यस्तो चाहियो जो मान्छेले बुझुन्, त्यो त छैन हाम्रो यहाँ। संविधान कसैलाई सोध्नुहोस् त बाटोमा संविधान बुझ्या छ भनेर, 80-90% त बुझेकै हुँदैन केही पनि।
संविधान सभाले बनाएको संविधान, जनताले बनाएको संविधान, उत्कृष्ट संविधान, योभन्दा जनताको सहभागिता भएको संविधान अर्को हुनै सक्दैन भन्छन् नि त।
त्यो भन्छन् उनीहरू, जसले भने, जसले लेखे, अथवा जसले नजानिकन लेखे। अब मैले त बारम्बार भन्ने गरेको छु, नेपालको संविधानको ड्राफ्ट चाहिँ अर्थविदले बनाउनुपर्छ र त्यो भाषा चाहिँ कानुनले राख्ने हो।
हाम्रो समस्या भने अर्थको समस्या, फाइनेन्स, यो इकोनोमिक्सको समस्या हो। हाम्रो समस्या लिबर्टी र फ्रिडमको होइन। हामीलाई कहाँको लिबर्टी र फ्रिडम नपुगेको थियो र? हामीलाई त अहिले मान्छेहरू खान नपाइराखेका छन्, बच्चाहरूलाई बेचिराखेका छन्, तिनीहरूले पैसा ल्याएर यहाँ ल्याएर खाइराखेका छन्। त्यो पो समस्या भयो त। त्यो समस्यालाई एड्रेस गर्नलाई अहिले हाम्रो देशले इकोनोमी मिलेपछि सबै कुरा मिल्छ, डेमोक्रेसी मिल्छ, ह्युमन राइट्स मिल्छ, सब कुरा मिल्छ। इकोनोमी मिलेन भने केही पनि मिल्दैन। अब हामीले गर्नुपर्ने चाहिँ फोकस चाहिँ इकोनोमी हो। इकोनोमी कुन कुन अवस्थाबाट प्रयोग हुन्छ? संविधान त्यही इकोनोमिक डाइरेक्सनको, ली क्वान युको त्यही त थियो नि। उसले के गर्यो भने यसरी हुन्छ, तिमीहरूको अलिकति हक चाहिँ म अहिले हनन गर्छु, तिमीहरूको यो फ्रिडम स्रिडम इकोनोमिक डेभलपमेन्ट गराउँछु, त्यसपछि तिमीहरूको सबै हक तिमीहरूलाई दिन्छु। इकोनोमिक त कन्ट्री त एउटा इकोनोमिकली स्ट्रङ होस् भनेर। अब हामीले गर्ने पनि त्यही हो। हेर, यो यता बनाउने यो कमिसन र त्यो छोडौँ अहिलेलाई, देशलाई इकोनोमिक बाटोमा अगाडि लैजाउँ सबैजना मिलेर, र इकोनोमिक हुनपछि सबै कुरा मिल्दै जान्छ। अनि त्यो अरू हकहरू सबै कुरा त्यो मिलाउँदै जाउँला। अब खान नपाए मान्छेलाई फ्रिडम अफ स्पिच दिएर के फाइदा, अथवा के अरे फ्रिडम अफ भोटिङ दिएर के फाइदा? पहिला खाना दिनु पऱ्यो नि, त्यो कुरा हो। त्यस कारण चाहिँ समस्या त्यो हो। हामीले समस्या एउटा छ, समाधान अर्कै दिइरहेछौँ। हामीले उनीहरूलाई चाहिँ तिमी जे पनि गर्न पाउँछौ, जसो पनि गर्न पाउँछौ, तर इकोनोमिक डेभलपमेन्ट नै छैन। त्यसो भएपछि अनि देश कतै पनि नजाने भयो।
म अलिकति इतिहास कोट्याउने प्रयास गरेँ।
हजुर,
जब राजाको सक्रिय शासनकाल थियो त्यतिखेर भारतले पनि डेमोक्रेसीको कुरा गर्यो, नेपालमा मानव अधिकारको कुरा गर्यो, राष्ट्रसङ्घले पनि कतै न कतै सन्देश दिने प्रयास गर्यो, युरोपियन मुलुकहरू, अमेरिकनहरू पनि त्यही ढङ्गले विषयलाई प्रवेश गराउने प्रयास गरे। पछिल्लो विश्वमा आएको एउटा वेब यसो हेर्दा नेसनलिजम र पेट्रियोटिजमको जस्तो वेब आएको देखिन्छ। जस्तै भारतमा नरेन्द्र मोदीको बोलवाला अर्थात् वर्चस्व, उनको जुन खालको व्यक्तित्व बढोत्तरी छ, भारतीय राष्ट्रवाद, परम्परा, संस्कृतिसँग जोडेर उनले आफूलाई थप अझ मजबुत बनाउने प्रयत्न गरिरहेको देखिन्छ। कैयौँ युरोपियन मुलुकहरूमा पनि त्यही ढङ्गको वेब देखा पर्दछ। भ्लादिमिर पुटिन, उनको निरन्तरता र झन्नै 90%, 80% प्लस 90%को हाराहारीमा उनलाई प्राप्त भएको मत र अपोजिसन विहीन यात्रा। बङ्गलादेशको नतिजा परिणाम अपोजिसनले भागै लिएन, तथापि उनलाई स्वीकार दिएको पश्चिमाहरूले। चीनको अलग खालको अवस्था, यहाँले भने चाहिँ डोनाल्ड ट्रम्पको सम्भावनाको कुरा गरिरहेका छन्। तर संसारमा जुन खालको आएको छ, हिजो राजाको सक्रिय शासनकालमा त्यो प्रश्न उठान गर्नेहरू अहिलेको उसमा के चेन्ज भयो? 16-17 वर्षको बिचमा के परिवर्तन आयो र संसारमा जुन खालको परिस्थिति निर्माण हुँदैछ, कोही कसैका खिलाफमा बोलिरहेको छैन, यो के हो? यो
उनीहरूको चेन्ज उनीहरूमा आएको छ, उनीहरूमा आएको छ।
उनीहरूमा
उनीहरूले त्यो बेलामा उनीहरू हुकुम मात्रै दिन्थे, हाम्रो डेमोक्रेसी यस्तो राम्रो चलिराखेको छ, तिमीहरू पनि डेमोक्रेसी ल्याऊ, चलाऊ भन्थे।
यो ढङ्गले चलाऊ भन्थे,
उनीहरू त्यो पोजिसनमा थिए। अहिले त्यो उनीहरू त्यो पोजिसनमा छैन। उनीहरूको आफ्नै डेमोक्रेसी खतरामा छ। र जुन जुन कन्ट्री बाटोमा हिँडेको छ त्यो कन्ट्रीमा उनीहरूले बुझ्या जस्तो डेमोक्रेसी त्यहाँ छैन। जस्तो चाइना भनौँ न, अहिले चाइनालाई त उनीहरू कम्युनिस्ट स्टेट कन्ट्रोल भन्छन् नि। स्टेट कन्ट्रोल भए पनि उनीहरूले 300-400 मिलियन पिपललाई त पभर्टीबाट माथि उतारिदिए नि, होइन? उनीहरूले के भन्यो भने इन्डिभिजुअल फ्रिडम चाहिँ अलिक कम छ, तर म इकोनोमिक डेभलपमेन्ट त गराइदिन्छु भने नि, त्यो गराइदिएँ नि। अब वेस्टर्न भ्याल्यु के थियो भने खाना नपाए पनि मरोस्, फ्रिडम चाहिँ दिनु भन्ने थियो उहाँहरू। अब उहाँहरूको देशमा किनभने उहाँहरूको इकोनोमी स्ट्रङ थियो त्यो बेलामा। अब उहाँहरूको इकोनोमी स्ट्रङ छैन। स्ट्रङ नभए चाइनाबाट थ्रेट आयो, इन्डियाबाट थ्रेट आयो, रसियाबाट थ्रेट आयो उहाँहरूलाई। अब उहाँहरूले टोन चेन्ज गर्नुभयो। अब उहाँहरू त आफ्नै देशमा उहाँहरूलाई डेमोक्रेसीलाई डिफेन्ड गर्न गाह्रो भइरहेछ। अब व्हाइट हाउसमा अट्याक भयो, व्हाइट हाउसमा अट्याक हुनु भन्नुको मतलब त त्यो त डेमोक्रेसीको त फेरि त्यो अहिलेसम्म त्यो प्रेसिडेन्टले त्यो ठिकै गरे छ, म नै भिक्टिम हो भनिरहेछ अहिलेसम्म। त्यस कारण चाहिँ अहिले चेन्ज भयो। अमेरिकाको जुन वर्चस्व थियो संसारमा त्यो अहिले कम हुँदैछ। अहिले ग्लोबल अर्डरै चेन्ज हुँदैछ, नयाँ ग्लोबल अर्डर आउँदैछ। यसमा रेकग्निसन के छ भने ए बाबा, यो अनब्रिडल अनकन्ट्रोल फ्रिडम त दिनु हुँदैन रहेछ मान्छेहरूलाई, अलिकति लिमिट राखेर एउटा बाटोमा यही बाटो है, यो गर्नु यो नगर्नु भनेर। सिङ्गापुरको इक्जाम्पल, सिङ्गापुरमा भनेको चाहिँ यो गर्नु पाइन्छ यो गर्नु पाइँदैन, गऱ्यो भने यति पैसा फाइन हुन्छ, इम्प्लिमेन्ट सलिड, त्यो एउटा एउटा पनि फेल खाँदैन, सबैले ओ रिस्पेक्ट। अब 30-35 वर्षमा वान अफ the richest कन्ट्रीमा पुर्याइदियो। त्यो त हाम्रो आँखा अगाडि छ, हामीले अरू केही गर्नै पर्दैन, त्यही मोडललाई ल्याएर हामीले यहाँ इम्प्लिमेन्ट गरे हुन्छ, त्यही मोडललाई,
नेपालमा त्यो खालको चल्न सक्छ?
त्यही मोडल चल्छ, एब्सोल्युटली त्यही सिङ्गापुर मोडल चल्छ, त्यही चल्छ।
सिङ्गापुर मोडल
अरू त्यसमा खास चेन्ज केही पनि गर्नु पर्दैन, किनभने त्यो टेस्टेड हो, त्यो एसियामा टेस्टेड हो। त्यसबाट के गर्न, कति सानो गभर्मेन्ट एकदमै काम गर्ने र यति यति टार्गेट राखेर काम गर्ने भएपछि त्यो चल्छ।
त यही पार्टी यिनै नेताबाट त्यो सम्भव छ?
यो नेताहरूलाई पनि त्यो संविधान आएपछि जथाभावी गर्न गाह्रो हुन्छ। अब त्यो यो हाम्रो त के भयो भने धरातल, हाम्रो बेस नै खतम भयो। यो संविधानले गर्दाखेरि यो हाम्रो देशको जगै डगमगायो। अब यो संविधानलाई जसरी भए पनि चेन्ज गर्नुपर्छ, यसलाई अर्को संविधान त ल्याउनै पर्छ। र त्यो संविधान यदि हामीले यही संविधानमा उभिराख्यौँ भने हामी अझ 20, 40, 50, 100 वर्ष यही अवस्था, योभन्दा पछाडि जाने धेरै सम्भावना
त्यो कसरी परिवर्तन हुन्छ बताउनुहोस् त। जो इन्जोय गरिरहेका छन् यत्रा मानिस यही राजनीतिको माध्यमबाट गुजारा गरिरहेका छन्, उनीहरूको परिवारजन पालिरहेका छन्, राजनीति एउटा आर्जनको आधार छ।
हो।
त ती मानिस यो सिस्टमको विकल्पमा जान साथ उनीहरूलाई स्वभावैले अप्ठ्यारो स्थिति हुन्छ। अनि ती सङ्गठित मानिस छन्, असङ्गठित मानिस जो परिवर्तनको पक्षमा सायद छन्, त्यो असङ्गठित मानिसले सङ्गठितसँग कसरी भिड्छ, कसरी परिवर्तन हुन्छ? राज्यका अनेकौं अङ्ग प्रत्यङ्गहरू जस्तै प्रशासन भयो, सुरक्षा संयन्त्र भयो, यहाँका कथित स्वनामधन्य अलिकति बुद्धिजीवी ठानिएकाहरू, ती कुनै न कुनै ढङ्गले विभिन्न पेसागत सङ्घ सङ्गठनहरू यी सबै पार्टीका कारिन्दाको रूपमा रूपान्तरित छन्। स्वतन्त्र चक्षुले आफ्नो विवेकले उनीहरू खास त्यो भूमिका निर्वाह पनि गरिरहेका छैन। काहीँ न काहीँ उनीहरू त्यही नेता पार्टीको वरिपरि लागेर लाभ लिइरहेका छन्, गुजारा चलाइरहेका छन्। अनि त्यो असङ्गठित जनले त्यो सङ्गठित जत्थासँग कसरी भिड्छ र परिवर्तन हुन्छ?
त्यो धेरै ठाउँमा देखिएको छ। कहिलेकाहीँ यो कताबाट आउँछ भन्ने थाहा नहुने रहेछ, तर सुरु एकचोटि भएपछि त्यसलाई रोक्न गाह्रो हुँदो रहेछ। जस्तो हाम्रो यो अरब रेभोल्युसन भयो मध्यपूर्वमा, सानो एउटा इन्सिडेन्टमा एउटा भेन्डरसँगको झगडाबाट सुरु भएर सम्पूर्ण मिडल इस्टमा फैलियो।
फैलियो
त्योभन्दा पहिला अल्जेरियामा चारजना मान्छेले एउटा टेबलमा कफी खाँदा खाँदै हामी रेभोल्युसन गरौँ न भनेर जाँदाखेरि रेभोल्युसन सुरु भएर फ्रेन्चहरूले त्यहाँबाट छोडेर भाग्नु पर्यो। त्यस कारण चाहिँ यसको कहिले हुन्छ भनेर थाहा त हुँदैन यस्तो कुराहरू, तर कुनै न कुनै एउटा न एउटा इन्सिडेन्ट हुन्छ, त्यसबाट चाहिँ जो असङ्गठित छन्, जो यसमा सबै उठेर आउँछ त्यसपछि। त्यो अवस्था चाहिँ मैले धेरै ठाउँमा देखाएको छु र यसलाई अगाडिबाटै नै यहाँबाट आउला भन्नलाई गाह्रो हुन्छ। तर जब एउटा चरम सीमामा पुग्छ मान्छेहरूको असन्तुष्टि, जो यो असङ्गठित छन् भने तिनीहरू पनि सङ्गठित भएर आउँछन्, त्यो एकचोटि चाहिँ आउँछ।
त के पाइलअप भइरहेछ,
त्यो पाइलअप भइराखेको छ। अब अहिले देख्नुभयो क्यारे, थुप्रिँदै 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 अनि एक दिन चाहिँ त्यो पड्किन्छ र हामीले चाहिँ त्यही दिनको त्यो दिनको इन्तजार गरौँ कि त्यसलाई त्यो दिनलाई छिटो ल्याउनलाई हामीले त्यसमा अलिकति अलिकति सपोर्ट गर्नुपर्ने हुन्छ।
थुप्रिँदै थुप्रिँदै
तर हामीले चाहिँ मान्छेलाई के भन्नु पर्यो भने यो गरिबी जुन यहाँहरूले भोगिराख्नु भएको छ, यो दुःख, यो करप्सन, यो तपाईँहरूले तपाईँहरूले नर्मल कुरा होइन, यो सामान्य कुरा होइन, यसलाई नेपालीले कहिल्यै पनि एक्सेप्ट गर्नु हुँदै हुँदैन भन्ने कुरा चाहिँ हामीले अब यहाँहरूले गरिरहनु भएको छ, हामीले चाहिँ त्यो कन्भिन्स गर्नु पर्यो जनतालाई।
तपाईँको भ्रमले र चक्षुले के देख्छ यो पनि यसो दर्शकलाई सुनाइदिनुहोस्। जस्तो नेपाली काङ्ग्रेस विक्रमसम्म 2003-04 सालमा स्थापना भयो, नेपालको कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो, त्यहाँदेखि राजनीति गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 46 को राजनीतिक परिवर्तनपछि स्थापित भयो। अहिले फेरि नयाँ खाले पार्टीहरूको पनि उदय भएको छ, जन्म भएको छ, स्वतन्त्र पार्टी छ, त्यसै गरी अरू खाले मधेस केन्द्रितहरू पनि छन्। स्थानीय तहको निर्वाचनमा बालेन शाहहरू, गोपी हमालहरू, हर्क साम्पाङहरू जस्तो अलिकति चर्चामा रहेका स्वतन्त्र ढङ्गले आफ्नो अस्तित्व देखाएका पक्षहरू पनि छन्। अब पूर्व राजाको आफ्नै खालको भूमिका छ। राप्रपा यो संविधान र यो व्यवस्थाको विकल्पको कुरा गरिरहेको छ। अवस्था परिवर्तन गर्न व्यवस्था बदलौँ, हिजोको उसको यसो मैले काठमाडौँमा विभिन्न ठाउँमा प्रदर्शन देखियो, त्यो ठुलो रूपमा मानिसहरूको उपस्थिति पनि देखिन्थ्यो। यो समग्र हेर्दा नि त यो जो पार्टीहरू र यिनको विकल्पका कुरा गर्नेहरू छन्, यी मैले नाम लिएका मध्येबाटै विकल्प खडा हुन्छन् कि वा नयाँ खालको त्यस्तो शक्ति, अदृश्य कुनै त्यस्तो तागतको उदय हुने सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँको भ्रमले के भन्छ? मेरो आशय यो।
मलाई कस्तो लाग्छ भने यो अहिले जो जो फिल्डमा हामीले देखेका छौँ उहाँहरूको अलिअलि चाहिँ लाइमलाइट देखिएको छ र उहाँहरू सँगसँगै अरू अरू जो स्थापित छन् उनीहरूको पनि पावर देखिराखेको छ। अब जब यो एक्सप्लोजन हुन्छ, हामीले एक्सपेक्ट गरे त एउटा फटाका केही पड्क्योस् भनेर भनेको कुरा चाहिँ त्यसमा चाहिँ एउटा नेसनल फिगर चाहियो हामीलाई। नेसनल फिगर एउटा सम्पूर्ण देशवासी त्यसको वरिपरि ली क्वान you जस्तो सबैले यसलाई नमस्कार गर्ने एकजना मान्छे हामीलाई चाहियो, सर्वस्वीकार्य सर्वसम्मति एउटा त्यो अहिले देखिएको छैन, त्यस्तो मान्छे अहिले देखिएको छैन।
सर्वस्वीकार्य, सर्वसम्मत, त्यस्तो सम्भव छ र?
त्यसकारण जुन यो राज संस्थाको कुरा भइरहेको छ, राज संस्थामा प्रति मान्छेहरूको अब अहिले यो अरू पार्टीहरूको काम देखेर अहिले मान्छेहरूको कुरा चाहिँ ए राजा भए हुन्थ्यो भन्ने कुरा आयो। अब राज संस्था समस्या के छ भने राज संस्थासँग मान्छेलाई समस्या छैन, तर जुन व्यक्ति राजा हुने हो त्योसँग चाहिँ मान्छेहरूलाई क्वेसन छ। जुन उहाँले आफू राजा भएर जसरी चलाउनु भयो त्यसले चाहिँ उहाँको त्यो त्यति हाइट पुग्दैन। को छ त अल्टरनेटिभ? ल राज संस्था नै हामीलाई अहिले यदि लिमिटेड डिक्टेटरसिप अथवा अटोक्रेसी, स्लाइट अटोक्रेसी, किनभने हाम्रो संस्कारै बिग्रिएको छ, नेपालीहरूको संस्कार मानसिकता बिग्रिएको छ, त्यसलाई अलिकति ठिक पार्नलाई चाहिँ यो डेमोक्रेटिक यो फ्रिडम प्रोसेसबाट हुँदैन। यो यसो गर्ने र यसो नगर्ने भनेर भन्नुपर्छ र त्यसको लागि चाहिँ 10, 15, 20 वर्ष एउटा मानसिक चेतना ल्याउनुपर्छ कि बाबा यसरी फोहोर फाल्नु हुँदैन, यसरी जथाभावी गर्नु हुँदैन, यसरी घुस खानुहुन्न, त्यो भन्न त एउटा सिस्टम चाहियो नि, त्यो सिस्टम छैन। त्यो सिस्टम बनाउनको लागि चाहिँ हामीलाई राजा भए पनि अथवा प्रेसिडेन्ट भए जो भए पनि त्यो यस्तो व्यक्ति हुनु पर्यो जसले भनेको कुरा सबैले सुने, यसले भनेको कुरा ठिक छ, यसले देशलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने, त्यो एउटा चाहिँ हामीलाई चाहियो। र अब अहिलेको हाम्रो जुन अवस्था छ, राज संस्था भएको फाइदा एउटा के छ भने हाम्रो आर्मी जुन छ, सिक्युरिटी फोर्स, तिनीहरूले जहिले पनि राजालाई रिपोर्ट गर्छ। अब राजा भएपछि चाहिँ के भयो भने आर्मी देखिँदैन त्यहाँ, राजा देखिन्छ। अनि राजा देखेपछि नै संसारको कुनै पनि मुलुकलाई त्यति अब्जेक्सन हुँदैन। आर्मी देख्यो भने संसारमा ओहो आर्मी रुल आयो भन्ने डर हुन्छ, तर राजाको पछाडि लागेको आर्मी चाहिँ सबैले राजा मात्रै देख्छन्, आर्मी देख्दैन। त्यसो भएर हामीलाई यदि कोही राजा भन्ने व्यक्ति, अब यो को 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 होला त्यो थाहा भएन, तर कोही राजा हुने सम्भावना भएको व्यक्तिले लिडरसिप क्वालिटी पनि भएको, सक्षम व्यवहारिक र इमान्दार राजा, सक्षम व्यवहारिक र इमान्दार राजा हामीले पाउन सक्यौँ भने त्यो पनि एउटा सल्युसन, समाधान हुन्छ।
तदर्थमा चाहिँ रहँदैन भन्ने तपाईँको निष्कर्ष
रहँदैन त्यो त। अब यो अवस्था त, यो अवस्था रहिराख्यो भने त यो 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 देश त चौपटै हुन्छ।
के मुलुकको अस्तित्व माथिकै प्रश्न गर्नुभएको कि
अस्तित्व नै, किनभने यहाँ पावर प्ले भइराखेको हुन्छ। अब कुन दिन चाइनिजहरूलाई रिस उठ्छ, कुन दिन इन्डियनहरूलाई रिस उठ्छ, कुन दिन युरोपियनहरूलाई रिस उठ्छ, कसलाई के थाहा। अनि कुन दिन उनीहरू अब त्यो यो रिस यिनीहरूको लडाइँमा हामी पनि फस्छौँ। अब हामीले धर्मनिरपेक्ष भनेर भनेका छौँ होइन। अब धर्मनिरपेक्षको कुरामा ल ठिकै छ, त्यो डेमोक्रेटिक प्रोसेसै हो, तर धर्मनिरपेक्षको नाममा धेरै पैसा पनि आउँदो रहेछ यहाँ धर्मको नाममा। अब धर्मको नाममा हामीले पैसा मागेकै छैन, के हो कुन्नी थाहा छैन।
के परिवर्तन गर्नका लागि
धर्मको नाममा पैसा आउँदो रहेछ, अनि कहाँबाट आउँदो रहेछ भने क्याबिनेट डिसिसनबाट आउँदो रहेछ। फेरि यो राष्ट्र समाज सेवा कल्याण, समाज कल्याण सेवालाई त कुनै कुरा थाहै नहुने रहेछ, समाज कल्याण परिषदलाई क्याबिनेट डिसिसनबाट हुँदो रहेछ त्यसरी पैसा आउने।
समाज कल्याण परिषद?
अब त्यसरी भएपछि त्यो करप्सन त्यसरी बढ्दै गएपछि त अन्त यो देशको अस्तित्व त रहन त गाह्रै होला।
तपाईँ राष्ट्रसङ्घको त्यो तहमा बसेर काम गरेको व्यक्ति, एउटा अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ। यस्तो अवस्थामा नि जो परिवर्तन तदर्थमा अब रहनु हुँदैन, रह्यो भने हाम्रो पहिचान, हाम्रो परिचय, मुलुकको अस्तित्व सङ्कटमा जानेछ, जो तपाईँ ठोकुवाका साथ भनिरहनु भएको छ। यस्तो अवस्थामा छिमेकी राष्ट्र, अन्तर्राष्ट्रिय क्रेडिबल संस्थाहरू, खास गरी राष्ट्रसङ्घहरू जस्ताको भूमिका चाहिँ के रहनुपर्छ भन्ने ठान्नुहुन्छ तपाईँ?
राष्ट्रसङ्घ यिनीहरूको भूमिका कस्तो हुन्छ भने उनीहरूको भूमिका चाहिँ यहाँको जुन सरकार छ नि त्यसमा आधारित छ। यदि यहाँ स्टेबल, फार भिजन भएको, लामो दृष्टि भएको राम्रो सरकार छ भने राष्ट्रसङ्घले पनि त्योसँग काम गर्न सक्छ। अब यहाँको राष्ट्रसङ्घलाई त ठुलो समस्या छ, यो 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 देशमा कोसँग डिल गरौँ? अब डेभलपमेन्ट प्रोजेक्ट ल्याउँ, कुन मन्त्रीसँग, उसँग कुरा गर्न पाएको छैन, अर्को मन्त्री आइसक्यो। अब राष्ट्रसङ्घले कसरी डिल गर्ने? अब त्यसो भएर मैले अस्ति भनेँ नि, त्यो चाइनिज एम्बेसेडरलाई मैले भनेँ कि तिमीहरू चाहिँ किन हाम्रो मन्त्रीको घर घरमा जान्छौ भनेर सोद्धाखेरि उनको जवाब के थियो भने तिमीहरूको 6-6 महिनामा मन्त्री चेन्ज, कसको कहाँ जाउँ त म भन्छ।
के जवाफ थियो उनको?
तिमीहरूको बिजनेसम्यानहरू मन्त्रीको घरमा प्रेजेन्ट लिएर राति राति जान्छन् रे, किन त्यसो गरे भनेर त त्यो कति दिन टिक्छ थाहा छैन। अब कहाँ जाउँ त? एउटा मन्त्रालय भए पो हामी त्यस कहाँ जान्थ्यौँ र बिजनेस गर्थ्यौँ। अब बिजनेसम्यान त त्यही हो, जान्छन् भनेर। अब हाम्रो घर नै लथालिङ्ग छ, यो घरलाई हामी समेटौँ। एउटा यो घर, यो घरमा एउटा ल एन्ड अर्डर एन्ड यसमा छ भन्ने कुरा थाहा पाएपछि अनि मान्छेलाई डिल गर्न सजिलो भयो नि। अहिले त यहाँ त अब उनीहरू संयुक्त राष्ट्रसङ्घलाई पनि सजिलो छ, यहाँ त कोही पनि छैन, कोसँग डिल गर्ने, त्यहाँबाट अकाउन्टेबिलिटी नै छैन, काम गरे अकाउन्टेबिलिटी नै छैन।
मतलब काम गर्नु परेको छैन, यसै आउने, भत्ता पकाउने, हिँड्ने।
अब के रेस्पोन्सिबिलिटी नै छैन, अकाउन्टेबिलिटी नै छैन, किन के उनीहरूलाई सजिलो छ अहिले।
राज्यका मूलत प्रमुख तीन अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। अनि संवैधानिक परिषदले विभिन्न संवैधानिक निकाय र संरचनाहरूको व्यवस्था गरेको छ, जस्तै अख्तियारदेखि निर्वाचन आयोग, लोकसेवा आयोग, यी यस्ता यस्ता अनेकौँ छन्। अनि राज्य सञ्चालनका अनेकौँ हेल्पिङ ह्यान्डहरू छन्, जस्तै प्रशासन छ, सुरक्षा संयन्त्र छ, अरू पनि त्यस्तै राज्यका अङ्ग प्रत्यङ्गहरू छन्। यो समग्र अवस्था सिर्जनाका लागि मूलत यो पोलिटिसियन, पोलिटिकल विङ मात्रै जिम्मेवार छ कि अरू अङ्ग प्रत्यङ्ग समग्र नै त्यस्तो भएको के हो यो?
हाम्रो संस्कारै हो यो। हाम्रो संस्कार कस्तो रहेछ भने जहाँ गएर पनि यसो गरिदिनुहोस्, यता यता सोर्स फोर्स लगाइदिनुहोस्, अलिकति टेबलबाट तलबाट पैसा खुवाउनुहोस्, यो सबै ठाउँमा। अनि काम गर्ने मान्छेले पनि तपाईँको काम गरेर मलाई के फाइदा हुन्छ, मेरो तलब त त्यसै आइरहेछ नि, तपाईँसँग किन काम गरौँ, मेरो किन तपाईँलाई काम गरेर अब निर्णय त नलिनै पर्ने रहेछ यहाँ भन्ने मैले पूर्व सचिवहरूसँग सुनेको छु। निर्णय लियो भने कसले पैसा खायो भन्छ अरे, निर्णय नलियो भने मेरो जागिर त छँदैछ, मेरो तलब त आइरहेछ, म किन निर्णय लिउँ? अनि सबै फाइलहरू हटाइदिन्छ।
भनेपछि प्रशासकहरू, सचिवजीहरू अब यो काम गर्नेवाला छैनन्, विवादमा पर्ने कुनै निर्णय लिँदैन।
फाइल निर्णय नलिने, निर्णय नलिने छैन, निर्णय नलिए प्रमोसन पनि हुन्छ। निर्णय लिने बित्तिकै के के खायो तैँले, के के गरिस् भनेर सोधिदिन्छ। यस्तो संस्कार बसेको छ। यो संस्कार हाम्रो लागि ठुलो ठुलो दुःखदायी चिज हो र यो संस्कार चेन्ज गर्नलाई हामीलाई एउटा स्ट्रङ लिडरसिप नभइकन हुँदैन।
जो नेपालको सन्दर्भमा सैन्य तागतको कुरा गर्छन्, जो सेनाको बारम्बार मानिसहरू कुरा गर्छन्, तपाईँको नजरमा त्यो सेनाको भूमिका कस्तो हुनुपर्थ्यो, कस्तो छ? सैन्य तागत, खास गरी सुरक्षा निकाय, सेना, प्रहरी, गुप्तचर, सशस्त्र जे जति छन्, झन्डै 2 लाखको हाराहारीमा छन्, यिनका भूमिका त्यो प्लस होला, अझै 2 लाख प्लस छन्, तिनको भूमिका कस्तो देखिन्छ?
सैनिकको त कसैले बुझेकै छैन किन त्यो त सैनिक छ। सैनिकको भूमिका हुन सक्छ देशमा। अब सैनिकलाई लगेर त्यो रोड कन्स्ट्रक्सन यता के के कन्स्ट्रक्सन यता दिइराखेको छ, दिइराखेको छ।
व्यापार व्यवसाय,
सैनिक नेपालमा राखेको मतलब के हो भनेर कसैले त डिफाइन त गर्नु पर्यो नि। कसैले यो सैनिक यो हो, नेपालमा चाहिएको कारण यो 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 हो र यसले यो यो काम गर्न भन्ने कसैले डिफाइनै गरेको छैन। सैनिक राखेको छ, अब त्यत्रो म्यान पावर छ त्यहाँ, त्यो देशले त्यसमा धेरै चिजहरू गर्न सक्थ्यो, तर त्यो भएको छैन। त्यसो भएर त्यो अब अरू पुलिस निकायहरूले त यहाँ इन्टरनल सिक्युरिटी के के गर्लान्, तर भए पनि हाम्रो जुन खर्च भइरहेछ नि सिक्युरिटी निकायहरूमा, तिनीहरूको चाहिँ म्यानेजमेन्ट भएको छैन। तिमीहरूको अब्जेक्टिभ यो हो, तिमीहरूले यो गर्नुपर्छ, तिमीहरूको यो लागि हो भनेर त्यो चाहिँ भएको छैन। त्यो
लिडरसिपको योग्यतामाथिको प्रश्न हो यसको अर्थ।
लिडरसिपको योग्यता हो। अब त्यो त अब सिक्युरिटी काउन्सिल होला नेपालमा होइन, हाम्रो त्यसले भन्नुपर्ने हो कि चाहिँ नेपालको जस्टिफिकेसन के हो, नेपालको यत्रो आर्मीको के हो जस्टिफिकेसन? यत्रो खर्च त भइरहेछ देशको बजेट होइन, त्यसको सम्झाउनु त पर्यो मान्छेहरूलाई जस्टिफिकेसन। लडाइँ आयो भने कोसँग गर्ने लडाइँ? हाम्रो सैनिकले चाइनासित गर्ने कि इन्डियासित गर्ने? अन्त नभई पनि नहुने हो, तर त्यो हामीले इन्डियासित गर्ने भए हामी यसरी लड्छौँ, चाइनासित पऱ्यो भने यसरी लड्छौँ भन्नु त पऱ्यो नि। त्यसको केही एउटा अब्जेक्टिभ त हुनु पऱ्यो।
के अतिरिक्त केही आश पनि गर्नुहुन्छ सेनाबाट नेपालको सन्दर्भमा? यो गन्जागोल, यो विदेशीहरूको वर्चस्व, राजनीतिक मानिसहरू जुन भ्रष्टाचार गरिरहेका छन्, जुन ढङ्गको जुन तहमा करप्सन छ, नेपालको प्रतिष्ठा जुन ढङ्गले अन्तर्राष्ट्रिय कम्युनिटीमा, अन्तर्राष्ट्रिय समुदायका सामुन्ने कन्तबिजोग छ,
त्यो नेपाली सेनाको त्यसमा रोल हुनसक्छ, हामीले युज गर्न सक्यौँ भने राम्रोसँग। त्यसको लागि अब सेना भन्ने बित्तिकै संसारभरि मान्छे तर्सिन्छन्। त्यो जनरल रुल चाहिँ सेनाबाट चाहिँ माथि चाहिँ सिभिलियनले नै रुल गर्नुपर्छ, तर सेनाले चाहिँ त्यसमा सपोर्ट गर्नुपर्छ भन्ने छ। अब जब देश गन्जागोलभित्र इन्टर्नल सिक्युरिटीको प्रब्लम हुन्छ, त्यसमा सेनाको रोल छ, त्यसमा हामीले युज गर्नुपर्ने हो सेनालाई। ल यहाँ यस्तो यस्तो छ, यति यति ल इन्फोर्समेन्ट भइरहेको छैन, यति करप्सन भइरहेको छ, यति यसमा मेजर गरेर आऊ हेल्प गर भन्यो भने त सेनाले गरिहाल्छ नि। उनीहरू त रेडी पनि छन्, उनीहरूलाई सोध्ने मान्छे चाहियो, उनीहरूले रिस्पेक्ट गर्ने मान्छे चाहियो। अब उनीहरू चाहिँ हाम्रो पोलिटिकल लिडरसिपलाई रिस्पेक्टै नगर्ने भए।
के अभिभावकको खोजीमा छ यसको अर्थ?
अब अभिभावक पहिला पहिला राजालाई त सेनाले त मान्थ्यो नि, अब अहिले हाम्रो अभिभावकहरू छिनछिनमा चेन्ज हुने भए। अब चेन्ज हुने भएपछि समस्या भयो उनीहरूलाई पनि। अब फेरि हेर्दाखेरि पनि क्वालिटी मान्छे भए त उनीहरूले गर्थे होला, अब क्वालिटी मान्छे नै नभएपछि के गर्ने भन्ने भयो।
अन्तर्राष्ट्रिय कानुनको ज्ञाताको हैसियतले बताइदिनुहोस्, बेल्ट रोड इनिसिएटिभ नेपालले हस्ताक्षर गर्यो, कैयौँ चिनियाहरूका कुरा सुनिन्छ, उनका निकटका नेपाली छन् नि फेरि सोनाम गर्ने चिनिया विज्ञ आफूलाई बताउनेहरू के भन्छन् भने चिनियाहरू सन्तुष्ट छैनन्, फाइल अगाडि बढेन, बिआरआई त गर्यो, कार्यान्वयनमा गएन। किनभने पश्चिमीहरूको, भारतीयहरूको दबदबाका कारण यहाँको राजनीतिक प्रशासनिक निकायले अगाडि बढाएन भन्छ। एमसीसी त्यो ल्यायो नेपालमा, घनघोर विरोध गर्ने एउटा पक्ष सत्तामा गयो, सब चिज सिद्धियो। अर्थात् त्यो विरोध किन गरियो त्यो पनि उनीहरूले पुष्टि गर्न सकेन। सीमाको समस्या छ नेपालमा, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भनेर दाबी गरिएको छ। भारतीयहरू सडक बनाइरहेका छन्, काम गरिरहेका छन्। हाम्रो सुरक्षा निकाय सीमाबाट कालापानी, लिपुलेख, लिम्पियाधुराको जसलाई सीमा भनिएको त्योभन्दा 25 किलोमिटर वरै बस्छ, अर्थात् भारतीय कब्जामा छ। सुस्तामा समस्या छ। अनि कैयौँ सवाल उप समग्र बाह्य शक्तिहरू धर्म परिवर्तनका लागि प्रयासरत छन्, लगानी भइरहेको छ। यहाँको जो नेतृत्व छ निर्णायक हो र यहाँको नेतृत्व निर्णायक हैसियत राख्छ र यसरी प्रश्न गर्छन्। यो समग्र हेर्दा नि तपाईँको नजरमा यो अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका र नेपालको यो अस्थिर प्रकृतिको राजनीतिक दृश्यले के सङ्केत गर्छ? यो
दुईटा कुरा सङ्केत गर्छ। मेन कुरा त हाम्रै असक्षमतालाई देखाउँछ, किनभने उनीहरूले त्यो गरेका कारण चाहिँ हामी आफू असक्षम भएर यो नेपालीहरू यिनीहरूको यो भरियाका बुद्धि भएकाहरू हुन्, यिनीहरूले बुझ्दैनन्, हामीले जे गरे पनि हुन्छ भने जस्तो लागेको छ उनीहरूलाई। अब भनौँ न लिम्पियाधुरा त्यो कुराहरू भयो, त्यो जुन हामीले बोर्डर एक्सटेन्ड गऱ्यौँ, त्यो बोर्डर एक्सटेन्ड गर्नु मैले त पहिला पनि भनेको छु, त्यो बोर्डर हामीले एक्सटेन्ड गऱ्यौँ, चेन्ज गऱ्यौँ, पार्लियामेन्टले पास गर्नुभन्दा पहिला पार्लियामेन्टले के विचार गर्नु पर्थ्यो भने हामी बोर्डर त यस्तो बनाउँछौँ, भोलि भारतले यसलाई एक्सेप्ट गर्दैन, नगरेपछि हामी के गर्छौँ भन्ने त्यो त्यही बेला विचार गर्नु पर्यो। त्यो बोर्डरको नयाँ बोर्डर ड्र गर्नुभन्दा अगाडि हामी यो भारतले मान्दैन, नमानेपछि हामी के गर्ने भन्ने त्यो प्लान पहिला नै हुनुपर्थ्यो। त्यो त हामीले गरेनौँ, होइन? पहिला बोर्डर एक्सटेन्ड गऱ्यौँ, अनि त्यसपछि बोर्डर यसरी बनाएपछि त्यो बोर्डरको अरू कोही पनि कसैले पनि त्यो हामीलाई समर्थन गरेन। फेरि हाम्रै त्यो पनि किताबमा कहाँ कहाँ बच्चाहरूको किताबमा लेखाएको थियो अरे, त्यो पनि फेरि चेन्ज गरे अरे कस कसले भन्दाखेरि यो यस्तो कार्यहरू छ नि, यो भरियाको बुद्धिको मान्छेहरूले गर्छ। किनभने जुन एक केही कार्य गर्यो भने त्यसको कन्सिक्वेन्स हुन्छ, कन्सिक्वेन्सलाई कसरी एड्रेस गर्ने भन्ने त्यो पहिला नै विचार गर्नुपर्छ। त्यो पार्लियामेन्टले त्यो पास गर्नुपर्ने त्यो पार्लियामेन्टको बेवकुफी हो त्यो त्यस्तो कुरा पास गर्नु। किनभने पास त गर्नु, तर यो हामी यसरी पास यसरी पार्लियामेन्टबाट पास गराउँछौँ र त्यसरी इम्प्लिमेन्ट गराउँछौँ, त्यो बोर्डर हामी एस्टाब्लिस गरी छाड्छौँ र त्यो गएन भने हामी यसरी लडाइँ सडाइँ के के गर्नुपर्छ गर्छौँ भने त्यो निर्णय पहिला नै हुनुपर्छ। त्यो त हामीले गरेनौँ अनि पास गरिदियौँ। अब कानुन बनाएर त्यो कानुन कार्यान्वयन नगर्ने मान्छे भने कानुन बनाउने मान्छे बेकुफ देखिन्छ, बनाउने देखिन्छ। त्यसकारण चाहिँ हामीले जे हाम्रो होमवर्कै गर्दैनौँ,
के फस्यौँ अब यसको अर्थ
होमवर्क गरेका छैन, अब फस्यौँ नि त। भारतले त हामी मान्दै मान्दैन भनिदिइसक्यो,
के छ समाधान, के छ? कोही मानिस भन्छन् अन्तर्राष्ट्र गुहार्न सकिन्छ,
कसरी कसले सपोर्ट गर्छ? अहिले भारतको विरुद्ध कसैले सपोर्ट, हामीले त्यो पनि पहिला नै मेजर गर्नुभयो। भारतको विरुद्ध चाइनाले पनि बोल्दैन, अमेरिकाले बोल्दैन, युरोपियनले पनि बोल्दैन। आजकल भारत त पावरफुल देश भएर आएको छ। किन भएको छ भारत भने मोदीजी हुनुहुन्छ। मोदीजी के हुनुहुन्छ भने मोदीजी डिक्टेटर हुनुहुन्छ। उहाँको डेमोक्रेटिक कन्ट्री छैन भारत, पहिलाको जस्तो होइन। मोदीजीले म नेपालमा पनि मैले भन्दैछु त्यस्तै एउटा जसले प्रधानमन्त्री चाहियो, जसले भनेको कुरा होस्, उसले भनेपछि अहिले त्यहाँ कसैले नै भन्दैन। मोदीजीले भने एउटा दुईवटा मेरै साथीहरू छन्, उनीहरूले मोदीजीको कुरा एउटा दुईवटा प्रश्न उठाउने बित्तिकै उसलाई निकालिदिए मोदीजी,
अर्थात् पार्टीमा स्थान रहँदैन।
रहँदैन, कहाँ ब्युरोक्रेसीमा पनि रहँदैन, उहाँको त्यत्रो होल्ड छ। अब यो डेमोक्रेटिक प्रोसेस त होइन, यो देशको लागि जरुरी छ, केही समयको अहिले जरुरी छ, नेपालको लागि पनि जरुरी छ।
तर नेपालका लागि जरुरी छ यसको अर्थ।
हामीलाई पनि त्यस्तै लिडर चाहियो जसले भनेको कुरा होस्, नभए उसले ठिक पारोस्। अहिलेलाई त्यो चाहियो, त्यो के गाइडेड डेमोक्रेसी, एउटा गाइडेड डेमोक्रेसी चाहियो जहाँ चाहिँ लिडरले अथवा कसले केही भन्यो भने त्यो काम चाहिँ हुनैपर्छ।
तपाईँ गाइडेड डेमोक्रेसी भन्नु। एमसीसी, बीआरआई अनि एसपीपी, आइपिएस उप तपाईँको के धारणा?
हेर्नुहोस्, यो हामीले होमवर्क गरेका छौँ भने एमसिसी हामीलाई बीआरआई त हामीलाई जरुरतै भएको चिज हो, किनभने त्यो चाइनिजहरूले, मैले भने चाइनिजहरूलाई हाम्रो टेरिटरी र उसँग सम्बन्ध छैन, उनीहरूलाई हाम्रो जग्गा जमिन हडप्नु छैन, उनीहरूलाई पैसा चाहिएको छ। चाइनिजहरू पैसा बुझ्छन्, व्यापारी, उनीहरू व्यापार बुझ्छन्।
व्यापारी लाभको धन्दा
बीआरआईको थ्रुबाट उनीहरूलाई बिहार र उत्तर प्रदेशको एन्ट्री चाहिएको छ, त्यो मार्केट 600 मिलियन पिपल छ त्यहाँ, त्यो मार्केट चाहिएको उनीहरूलाई। त्यहाँबाट फेरि उता गएर बङ्गलादेश, उता भियतनाम, उतातिर जाने उनीहरूलाई बाटो चाहिएको। त्यसकारण यो इन्फ्लुएन्सको कुरा आयो। अब एमसिसी हामीले पास गऱ्यौँ, एमसिसी पास गऱ्यौँ, $500 मिलियन हो त्यो, हाम्रो नेपाली बिजनेसम्यान पनि हामीसँग पनि क्यापासिटी भएको हो इत्यादि भन्यो, त्यो कुरा होइन। तर एमसिसी लिनस् भने म हाम्रो सम्बन्ध बिग्रिन्छ भन्नु अमेरिकनहरूले कहाँको कुरा कहाँ पुग्यो? तपाईँको पैसा म लिन्न भन्न नपाउने मैले? यहाँ त अमेरिकनहरूले अब कत्रो कत्रो वेट दिएको थियो एमसिसीलाई, होइन? पैसा लिनस् भने तेरो र मेरो सम्बन्ध बिग्रिन्छ भने त्यस्तो भन्न पाइन्छ?
के अर्थ के हुन्छ यो
अर्थ के भने चाहिँ यो पैसाको कुरा मात्र होइन, यसमा हाम्रो स्ट्राटेजिक इन्ट्रेस्ट पनि छ भनेर देखायो नि।
स्ट्राटेजिक इन्ट्रेस्ट?
स्ट्राटेजिक इन्ट्रेस्ट छ, हामीलाई त्यहाँ आउनु छ, हामी र इन्डिया मिलेर चाइनासँग टक्कर लिनु छ भने हो नि, त्यो हो नि मेसेज। त्यसकारण उनीहरूले त अफिसै एस्टाब्लिस गरिदियो यहाँ एमसिसी पास गराउनलाई। ए बाबा, मेरो पैसा दिनलाई, यहाँलाई स्वीकार गराउनलाई यहाँको देशमा गएर अफिसै एस्टाब्लिस गर्ने, तपाईँले नले म अर्कोलाई दिन्छु भन्ने भने भइहाल्यो, होइन?
झन्डै एसपिपी आइसकेको थियो नि, अनि पछि के नि यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम, यो के हो?
अब त्यो उनीहरूले यो सिक्युरिटीको आधारमा भने नि, त्यो अमेरिकालाई डर के छ भने पहिलादेखि नै चाहिँ हाम्रो पैसा गयो, अमेरिकनहरूको डर के भने हामी पैसा त दिन्छौँ सबै देशहरूलाई, उनीहरूले आएर न्युयोर्कमा आएर हाम्रै विरुद्ध भोट हाल्छन्, त्यस्ता देशलाई हामी नदिने। हामी कसलाई दिने भने हामीलाई भोट हाल्ने देश जसले चाहिँ हामीसँग राम्रो सम्बन्ध राखोस् त्यसलाई मात्रै दिने भनेर पार्टनरसिप गरौँ। हामीले एड दिएको देशहरूसँग हाम्रो पार्टनरसिप पनि होस् र त्यसमा सिक्युरिटी एलिमेन्ट पनि आओस् भन्ने उनीहरूको चाहना त्यो हो। र अब चाहिँ कुनै देशहरूले माने, कुनैहरूले मानेनन् त्यो।
के नेपाल अन्ततोगत त्यहाँ जाने सम्भावना देख्नुहुन्छ?
तर अब अहिले त्यहाँसम्म गइसकेका त छैन अब, तर त्यो त्यही त भने अब नेपाल त उसले नि तान्ने, चाइनाले बिआरआईबाट तान्ने, उसले एमसिसीबाट तान्ने, त्यो ताना किनभने हाम्रो देश हाम्रो कन्ट्रोलमा छैन, जसले पनि तानिरहेछ।
एक राजनीतिक अर्को थप प्रश्न मैले उठान गरेँ, जस्तो पछिल्लो समयमा प्रचण्डजीले यो 15-16 महिनाको बिचमा तीनवटा रूप परिवर्तन गर्यो। प्रारम्भ काङ्ग्रेससँग चुनावी तालमेल गर्नुभयो, प्रधानमन्त्री नपाएपछि ओलीको समर्थनमा प्रधानमन्त्री हुनुभयो सुरु यो संसदको प्रारम्भ भएपछि। केही महिनापछि फेरि केपी ओलीलाई उहाँले छोडिदिनु भयो, केपी ओलीको समर्थनमा प्रधानमन्त्री बन्नु, उहाँलाई छोडिदिनु भयो। शेरबहादुरसँग अर्थात् काङ्ग्रेस लगायत 7 दलसँग म्यानेज गरेर उहाँले सरकार बनाउनु भयो। फेरि अहिले शेरबहादुर छोड्नुभयो ओलीजी र कतिपय मानिसले विकल्प हुन सक्छन् भन्ने ठानेका राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पनि यो प्रचण्डको नेतृत्वमा सरकारमा सामेल भयो। यो जुन खालको राजनीतिक दृश्य देखिएको छ नि, यसले काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो भन्ने मान्यतालाई स्थापित गर्छ कि अथवा यसले आफ्नो भविष्यमाथि कुठाराघात गर्यो, प्रहार गर्यो, बन्चरो प्रहार गर्यो भन्ने अर्थ लाग्छ? यो दृश्य र यो जुन कुन बेला कता जान्छन्, कुन बेला कसको कसको बिचको मिलेर सरकार बन्छ, आगामी 3 वर्ष कसरी चल्ला भन्ने हिसाब किताब गर्दा के देखिन्छ?
अब एउटा पब्लिक आधारले मैले बाहिरबाट हेर्दाखेरि त मैले के देखाएको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो गभर्मेन्टमा जानु भनेर मान्छेले भोट दिएकै होइन, त्यो उहाँहरूलाई म्यान्डेटै छैन, थिएन, छैन पनि, थिएन पनि। उहाँहरूलाई त म्यान्डेट के दिएको थियो भने तिमी जाऊ, तिमीहरूलाई त्यो करप्ट मान्छेहरूलाई समाऊ र जेल हाल, त्यसमा स्वयं जो जो ठुल्ठुला मान्छेहरू छन्, लिडरहरू छन्, तिनीहरूलाई पनि समाऊ भनेर भोट दिएको मान्छेले। अब गएर उहाँले उहाँसँग उनीहरूसँग जोइन गर्नुभयो। अब उहाँहरू के मेन्टेन गरिराख्नु भएको छ भने हामी माथि गए पनि हामी काम त त्यही गर्ने हो। कसरी हो? जब तपाईँको हाकिमलाई नै तपाईँले पहिला अट्याक गर्नुभएको थियो, तपाईँको सबै साथीहरूलाई लगेर म थुन्छु भन्नुभएको थियो, अहिले उहाँहरू चाहिँ काम गरिरहनु भएको छ भन्दाखेरि अब उहाँहरूले के गर्नुभयो भने आफ्नो लेजिटिमेसी जुन थियो नि त्यो गुमाउनु भयो, त्यो गुमाउनु भयो। मान्छेहरूको आशा के थियो भने यो नयाँ वेभ आयो, यसले आफ्नै एस्टाब्लिस गर्छ, देश उठेर यस उहाँलाई नै भोट हाल्छ भन्ने एउटा एक्सपेक्टेसन थियो, त्यो चाहिँ भएन। अब उहाँ पनि मुछिनुभयो। अब मुछिनु भएपछि त उहाँ पनि कङ्ग्रेस कम्युनिस्ट जोसँग उहाँ पनि त फरक भएन नि। अब एउटै ड्याङको मुला हुनुभयो। अब उहाँ पनि त्यस्तै, अब is the same, उहाँसँग केही पनि फरक, अब यो एउटै हुनुभयो, अब उहाँ सेम आइडेन्टिटी। अब न फेरि कङ्ग्रेस र कम्युनिस्टमा कसरी मिलायो त्यो पनि थाहा भएन मलाई। एक्सट्रिम राइट छ कङ्ग्रेस, एक्सट्रिम मोडरेटरी राइट भनौँ न कङ्ग्रेस। अब एक्सट्रिम लेफ्टमा हुनुहुन्थ्यो प्रचण्डजी, उहाँहरूको कसरी टुगेदरनेस आयो। फेरि कम्युनिस्ट, फेरि कम्युनिस्ट कम्युनिस्ट मिले त त्यो त ठिकै होला। त्यसो भएको हुनाले चाहिँ अहिले जो जो मुछिए तिनीहरूले चाहिँ आफूलाई घात नै गरेका छन् जस्तो लाग्छ।
समाजवाद उन्मुख भन्छ नि, के भने नि त्यो समय?
समाजवाद भनेको जसले भनेको छ उनीहरूले समाजवाद भने नै बुझेको छैन। समाजवाद भनेपछि भएकोसँग लिएर नभएकोलाई दिने होइन समाजवाद भने। यहाँ भएकै छैन कोही पनि, यहाँ त सबै गरिबै गरिब छन्, गरिबी बाँडे मात्रै हो, गरिबी बाँडे हुन्छ। तर समाजवाद हुनलाई त कोही धेरै धनी भएको छ र कोही धेरै गरिब छ भने अमेरिकामा गर्न मिल्छ भनौँ न। अमेरिकामा 7-8 वटा कम्पनी छन्, उनीहरूको बिलियन्स एन्ड बिलियन डलर छ, त्यहाँ तिनीहरूबाट ट्याक्स लिएर अलि गरिबलाई दिउँ भन्ने। यहाँ कसलाई लिने कसलाई दिने?
त यो भूमि समाजवादका लागि उर्वर भूमि नै होइन, असान्दर्भिक हो यो।
यो बेसिकली असान्दर्भिक हो, किनभने यहाँ त हामीले उत्पादन गरेर मान्छेहरूलाई लिभिङ स्ट्यान्डर्ड अलिकति माथि ल्याउने हो, अरूबाट एउटाबाट लिएर अर्कोमा दिने त कुरै आयो होइन। अब फेरि हाम्रो देशमा कस्तो नीति छ, नीति हेर्नु चाहिँ हामीसँग दुईवटा चिज मात्रै छ वास्तवमा। एउटा हामीसँग इलेक्ट्रिसिटी छ, त्यो इलेक्ट्रिसिटीमा हामीले 2% मात्रै हाम्रो जिडिपी खर्च गरेका छौँ। 13% जिडिपी चाहिँ हामी तेल बाहिरबाट ल्याउँछौँ, 2% भन्दा कम जिडिपी चाहिँ हामी इलेक्ट्रिसिटीमा खर्च, त्यो एउटा। अर्को हाम्रो छ यो IT technology, हाम्रो IT केटाहरू छन् जसबाट त्यो हामीले एक्सप्लोइट गर्न सकेका छैन। भन्दाखेरि जुन रिसोर्स छ त्यो त हामी युटिलाइजै गर्दैनौँ। अब भन्छौँ हामी गरिब छौँ, हामी नभए को गरिब हुन्छ? भएको कुरा युज नगर्ने। अब खेती भनौँ, हाम्रो यो पहाडहरू छन्, खास खेती हुँदैन होइन। अब त्यो तराईको जमिनहरू छ, अलिअलि खेती गर्ने। त्यस कारण चाहिँ हामीले चाहिँ यो प्लान, जुन प्लान देशले बनाएर हामी यहाँबाट यति अब खालि रेमिटेन्स बच्चाहरू बेच्ने, यो यसको लागि त बुद्धि चाहिएन। बच्चाहरू लग्यो डेजर्टमा बेचिदियो, त्यहाँ गल्फतिर बेच्यो, उनीहरूलाई चाहिँ जानुभन्दा अगाडि पासपोर्ट लिन पनि उनीहरूलाई समस्या, यो कार्ड के अरे लाइसेन्स लिन पनि समस्या, फेरि उनीहरू त्यहाँ बिचौलियाहरूले उनीहरूलाई ठग्ने, उनीहरू विदेश जान्छन्, त्यहाँ घाममा धेरै कतिजना मर्छन्, कोही जो फर्किन्छन् उनीहरू फर्केर आएपछि पनि उनीहरूलाई यहाँ इन्टिग्रेसनको कुनै व्यवस्था छैन, त्यहाँ उनीहरू बिमारी परे र जेल परे भने उनीहरूलाई हेर्ने कोही छैन, अनि उनीहरूले कमाएर पठाएको रेमिटेन्समा चाहिँ यहाँ मोज गरेर बस्ने। अब यस्तो देशमा बसिरहेछौँ हामी, यो पाप लाग्नुपर्ने देश हो यो। हामीलाई यो पाप जुन छ नि, यो सबैको यो पाप लाग्छ र यो पाप चाहिँ हामीले सहनुपर्छ, हामीले गरिरहेछौँ यस्तो कुरा।
त यो एक हिसाबले एउटा मानवीय अपराध राज्यका तर्फबाट भइरहेको छ,
राज्यको तर्फबाट र हामीले त्यसलाई सही पनि राखेका छौँ नि त। जो जो हामी छौँ पढे लेखा मान्छे, हामीले सही, हामीलाई वास्तै छैन।
जसमा आम पढेलेखा मानिस ती सबै जिम्मेवार छन्
अब पोर्चुगलमा अस्ति म गएर आएको, हप्ताको एकजनाले सुइसाइड गर्छ अरे हाम्रो केटाहरू। अनि त्यसपछि तिनीहरूको शरीर, मरेको शरीर चाहिँ बडो अमानवीय तरिकाले डिस्पोज गर्छ अरे, उ गर्छ अरे भनेर त्यहाँका मान्छेहरू रुँदै थिए।
पोर्चुगलमा।
पोर्चुगल त झन् बेस्ट मध्ये गनिन्छ नेपालीहरूको लागि, तैपनि त्यहाँ पनि त्यस्तो हालत छ। भन्दाखेरि हामी चाहिँ वास्तवमा अपराधी नै हौँ। हामीले जुन भोगिराखेका छौँ नि, यो अपराधीले भोग्नुपर्ने सजाय भोगिराखेका छौँ हामीले।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भाइराजा पाण्डे, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, राष्ट्रसंघका पूर्वनिर्देशक। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।